कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको छ भने यौन रोग आउन सक्छ। अब यौन रोग पचासौँ थरीका यौन रोगहरू छन् कि कुन यौन रोगको लक्षण कुन बेला आउँछ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो कि गोनोरिया भन्ने एउटा यौन रोग हुन्छ जो चाहिँ असुरक्षित शारीरिक सम्बन्ध भएको करिब 3-4 दिनदेखि 14-15 दिनसम्म लिङ्ग अथवा योनिबाट पिपहरू बग्ने अथवा पिसाब पोल्ने यस्तो प्रकारको लक्षण आउन सक्छ। अथवा हर्पिस भन्ने इन्फेक्सन हुन्छ, त्यो हर्पिस चाहिँ 4-5 दिनपछि आउन सक्दछ। त्यसै गरी एचआइभी इन्फेक्सन जुन हुन्छ त्यो एचआइभीको इन्फेक्सन चाहिँ सुरुवाती लक्षण चाहिँ 2देखि 6 हप्तामा देखिन सक्छ। भिरिङ्गी भन्ने एउटा समस्या हुन्छ, यौन रोग हुन्छ, जसमा चाहिँ नदुख्ने नचिलाउने टाँकको बटन जस्तो घाउ चाहिँ 3 हप्तादेखि 3 महिनासम्म आउन सक्दछ। मुसा आउन सक्दछ, 2देखि 4 महिनामा आउन सक्दछ। अथवा अर्को मोलस्कम भन्ने एउटा प्रकारको यौन रोग हुन्छ, त्यो चाहिँ 3देखि 6 महिनामा आउन सक्छ। त्यही भएर अब कस्तो प्रकारको इन्फेक्सन भयो त्यो इन्फेक्सन अनुसार चाहिँ कुन लक्षण चाहिँ कतिखेर देखिन्छ भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। तर एउटा कुरा बुझ्नुपर्ने कुरा के छ भने यदि असुरक्षित शारीरिक सम्बन्ध भएको 3 महिनासम्म पनि कुनै पनि प्रकारका लक्षणहरू के पनि देखिएन, प्लस हामीले रगतको सामान्य जाँचहरू गर्दा जस्तो कि एचआइभी, भिरिङ्गी अथवा गोनोरियाहरू यस्तो प्रकारका टेस्टहरू गर्दा 3 महिनासम्म पनि कुनै पनि प्रकारका टेस्टहरू नेगेटिभ आयो अथवा नर्मल आयो भने चाहिँ यौन रोग लाग्ने सम्भावना चाहिँ 99% हुँदैन। तर यौन रोगको लक्षण चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्षपछि आउने सम्भावना एकदमै कम हुन्छ है। धेरैजना आउने गर्नुहुन्छ मेरो क्लिनिकमा, 2 वर्ष अगाडि सम्बन्ध भएको थियो, अहिले पोलिरहेछ, त्यहाँ मलाई चिलाइरहेछ, के भयो कि भन्नुहुन्छ। 2-3 वर्ष अगाडिको असुरक्षित सम्बन्धले चाहिँ अहिले आएर दुःख दिने, चिलाउने, पोल्ने, दुख्ने त्यस्तो चाहिँ हुँदैन।